को जेल पर्यो?
अथवा
नचाहिने कुरा गर्ने बिहान बिहानै दिमाग मलाई बिस्तारै बोल्नुहोस् तपाईँ, होइन, सम्हालेर बोल्नुहोस् भनेर मलाई धेरै बौद्धिक वर्गहरूले भनेर तपाईँहरू पनि बेला बेला भन्नुहुन्छ।
हिरासत? सुस्तै बोल्नुहोस्, नतताउनु।
अनि बिहानै बिहानै मान्छेलाई जेल पर्यो भन्ने,
हिरासतमा गएर आउनुभयो, हिरासतबाट हिजो छुट्नुभयो, हिजो छुट्नुभयो।
अनि के जेल भने त अनि तपाईँले? हजुर हजुर,
कहाँबाट पक्राउ पर्नुभयो तपाईँ चाहिँ? के थियो पक्राउको पृष्ठभूमि?
म चाहिँ के छ भने सायद म पक्राउ नपरे भए म हिजो मेरो घरमा हुन्थेँ। मेरो योजना तालिका अनुसार म घरमा जाने मेरो प्लान थियो। अनि सबै सर्वोच्चमा महिला आयोगको एउटा मुद्दाको पेशी र संसद विघटन सम्बन्धी अर्को मुद्दाको तारिक थियो मेरो, होइन। रेगुलर मेरो आफ्नो ड्युटीमा म चाहिँ जान पर्ने थियो। खाना खाएँ, खाना तिलगङ्गामा म शम्भु मार्गको 4 नम्बर गल्लीभित्र त्यहाँ साइडमा त्यहाँ मैले खाना खाएँ।
खाना कुन ठाउँमा?
खाना खाएपछि अनि रेडी भएर पठाओ पनि बोलाएँ, के अरे याङ्गो बोलाएँ। अनि याङ्गो कुर्दै म ढोकामा उभिएर बसिरहेको थिएँ। एकजना व्यक्तिले असामान्य गतिविधि गर्दै थियो, घरि मलाई हेर्ने अनि घरि के गर्ने गर्थ्यो। मैले सोचेँ यो कोही मान्छे होला, जासुस पुलिस सुलिस अथवा अरू अथवा मेरो विरोधी कोही, अब युबराज सफल यहाँ रहेछ, यस्तो यस्तो रिपोर्टिङ गर्दै होला भन्ने चाहिँ थियो। किनभने मलाई कहीँबाट फोन सोन आएको थिएन, फोन गरेर म गइहाल्थेँ। अनि त्यस पछाडि म हेरेँ, अनि मैले त्यहाँको कोही मान्छेले चाहिँ के हो तपाईँ कसो सोद्धाखेरि पख्नु न, अहिले थाहा पाउनुहुन्छ नि त भन्यो। त्यो मान्छे स्वाट्ट फेरि म बसेको ठाउँभित्र छिरेर यसो हेरेर फर्क्यो फेरि, ए भाइ भने। अनि त्यसपछि एकछिनपछि उभिएपछि मलाई ठ्याक्क याङ्गोले फोन गर्यो, जान लागेको थिएँ, ठ्याक्क फोन आएपछि ऊ त्यो पुलिसले चाहिँ, म सिभिल पुलिसले मलाई, त्यो मान्छेले मलाई बोलाउनु र फोन उठाउनु एकचोटि पऱ्यो कि मैले फोन काटेर अनि हजुर सर एकछिन कुरा गरौँ न सर भन्नुभयो। अनि के छ, म त हतार छ, के कुरा गर्ने फुर्सद छैन मेरो भने। एकछिन पख्नु न भने, अब उसलाई पनि त देखाउनै पऱ्यो, भित्र गएर कुरा गर्नु भनेपछि किन भित्र जाने, यो गर्नु कुरा के हो कुरा भन्नुहोस् भनेपछि उसले मलाई म बाहिर, अनि मलाई उसले मलाई मोबाइलमा चाहिँ यो छ, यो अध्ययन गर्नुभएको छ भने क्या।
खाना खाने ठाउँको बाहिर?
यसो हेरेँ, महाधिवक्ता कार्यालय विद्युतीय अपराध सम्बन्धी कसुर पक्राउ पर्ची, अदालतले पक्राउ पर्ची दिएपछि जानु पर्दैन, म जानुपर्छ नि। फेरि त्यहाँ के लेखेर रहेछ नि, युबराज सफल यसरी चाहिँ फरार भएको अरे, फरार अरे युबराज फरार भएको, यो मान्छेसँग हरेक प्रमाणहरू भएको अरे, यसले प्रमाण नष्ट गर्न सक्छ, त्यही भएर तत्कालको तत्काल पक्राउ गर्नुपर्छ।
भन्ने तपाईँले देख्नुभयो
त्यो पेपरमा रहेछ क्या।
रहेछ।
एक त म फरार रहेछु रे भयो, अब अर्को चाहिँ मैले प्रमाण नष्ट गर्छु अरे। जब सर्वोच्च अदालतमा महाधिवक्ताले रबि लामिछानेको मुद्दा फिर्ता लिने सम्बन्धीको सबै प्रमाण महाधिवक्ताको सकल फाइल महाधिवक्तासँग माग्ने, अनि मसँग छ अरे, अनि मलाई समाएन भने मैले प्रमाण नष्ट गर्छु अरे। मैले यो पनि भन्दै कि झोकेर चाहिँ महाधिवक्ता ल्याउनु ठाउँमा युबराज सफल ल्याऊ क्या भनेर म त्यही त म ठिक छ
होइन, त्यहाँ आउँला, एकैछिन आउँला। त्यो पहिला अनुभूतिको कुरा गरौँ। तपाईँले मोबाइलमा पढ्नुभयो अनि तपाईँलाई डर लागेन?
पढेँ
पहिलो सम्भवतः तपाईँ पहिलोपटक यो पहिला त तपाईँ राजनीतिक मुद्दामा हिरासतमा धेरैचोटि जानुभयो होइन, अहिले पनि राजनीतिकै मुद्दा भयो एक किसिमको।
हो, राजनैतिक मुद्दा हो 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 हो।
त्यो आफूलाई पक्राउ गर्दै गरेको, पक्राउ पुर्जी गरेपछि तपाईँलाई डर लागेन?
मलाई डर लागेन। ए है, मलाई के फिल भयो भने अरू त त्यही हो, मेरो केही सेड्युलहरू यताउता नभए भए त अलिकति मलाई टेन्सन हुँदैन थियो, किनकि मेरो घरमा जाने कार्यसूची थियो, 3-4 दिनको पिरियडमा यो यो काम गर्छ अनि फेरि म राजधानी फर्किन्छु भन्ने मेरो योजना थियो नि त।
कस्तो अनुभूति भयो?
हे भगवान् कहाँ के भयो अब चाहिँ भन्ने भयो। तैपनि मैले कुरो भएपछि ल हिँड्नुहोस् गाडी कहाँ छ भने, उहाँले तपाईँ आफ्नो ट्याक्सी पठाउमा अथवा केमा जानुहुन्छ त सर भन्नुभयो। होइन भनेपछि एकछिनपछि 5-7 जना चाहिँ ड्रेसमै पुलिसहरू आउनुभयो, इन्सपेक्टर समथिङको सिनियर अफिसर साहब कसको आएको थियो। अनि मैले चाहिँ ल भने, अनि गाडीमा टक्क आयो। म अब 5-7 जना प्रहरी म हिँड्दै, अब सेलिब्रेटी छ पुलिस सुरक्षाले आयो भन्ने भने त्यो मान्छेलाई आउनै भएन नि होइन। अनि अलिक पर गाडी थियो, अनि गाडीमा चढेँ, हतकडी सतकडी लाउने कुरा केही पनि भएन, सम्मानका साथ लानुभयो। सर हजुरलाई लिन आइयो, के गर्नु? मैले भने यो तपाईँहरूलाई यस्तो दुःख भएछ, मलाई कल फोन गरे भए म आफै पुग्थेँ त। म अब मेरो बारेमा उजुरी पऱ्यो अरे भन्दाखेरि त एकैचोटि पुलिस चौकीमा के भएको हजुर, मलाई थुन्नुपर्ने हो कि भनेर सोध्न जाने मान्छे पक्राउ पुर्जी मलाई किन लिएर आउनु पर्थ्यो, बिचरा पुलिसलाई दुःख भयो, मलाई त केही छैन भने सर हाम्रो त केही गल्ती छैन, ल ठिक छ हिँड्नुहोस् हिँड्नुहोस्, नो नो नो, तपाईँले गुनासो गर्ने होइन, युबराज सफलले अरूलाई मुद्दा हाल्न हुन्छ नि मलाई हाल्न हुन्न, हाल्नुपर्छ जाक्नुपर्छ, हिँड्नुहोस् भने।
त्यसपछि सिधै मलाई चाहिँ परिसर पुर्याइयो,
कहाँ, कुन ठाउँमा?
भद्रकाली जिल्ला प्रहरी परिसर पुर्याइयो।
भद्रकाली।
अनि माथि साइबर के अरे सिभिल उसमा लग्यो। त्यहाँ चाहिँ मेरा मुद्दाहरू के के छन् कि छैनन्, विगतमा के कसो अथवा डिटेल केही रिपोर्ट भयो। त्यसपछि साइबर उसमा जसले मलाई पक्राउ पर्ची काटेको थियो त्यहाँ गएँ। त्यहाँ चाहिँ नमस्कार गर्नुभयो सबै इन्सपेक्टर साहबहरू, सबैले डेस साहबहरू सबै हुनुहुन्थ्यो होइन। सबैले नमस्कार गर्ने, हाई हाई गर्ने। आखिर म कुनै दोषी प्रमाणित भएको मान्छे होइन, अब हतकडी त लाग्छ, हतकडी नलागेको हुन्छ र। त्यसपछि म बसेँ, कुराकानी गरेँ। अनि उहाँहरूले चाहिँ पक्राउ पर्ची दिनुभयो। अनि म पिसाब फेर्न गएँ। आएर आउँदाखेरि त्यो चाहिँ मेरो त्यहीँ संयोगले त्यहीँ छुटेछ, पक्राउ पर्ची छुट्यो। पछि मलाई सरकारी वकिल कार्यालयमा लानुभयो अनि जिल्ला अदालत लानुभयो। मेरो फाइल चाहिँ त्यहाँ पेस्ट गर्ने कामहरू भयो। र सरकारी वकिलमा चाहिँ मैले थर्काएँ होइन, सिंहदरबार जलाउँछु भन्ने लुसिफरहरूलाई नसमाउने, गाई खान्छु भन्ने खगेन्द्र सुनारले केही नगर्ने, अनि युवराज सफललाई बोलेकै आधारमा समाउने, तपाईँहरूलाई के छ ठिक छ यसको हिसाब किताब लिन्छु म भनेर मैले एक खालको थ्रेटै दिएँ त्यहाँ। उहाँहरू मुसु मुसु हाँस्नुभयो, म अलिकति आउट अफ कन्ट्रोल पनि थियो। त्यसपछि सरकारी वकिलबाट न्यायाधीश कहाँ पुग्यो। श्रीमानले फाइल हेर्नुभयो, हो तपाईँ पो आउनुभएछ त के भएर आउनुभयो? श्रीमान म त अब के आयो श्रीमान अब भने। अनि हो ठिक छ उसो भने चाहिँ खोइ प्रमाण समाण छैन केही छैन के हो यो भनेर 5 दिनमा आएकोमा 3 दिनको चाहिँ उहाँले म्याद थप्नुभयो। र मैले सुनेअनुसार ए त्यस्तो पनि हो, 3 दिनमै फाइल उठाएर ल्याउनु यहाँ त केही भन्नु पऱ्यो भन्ने मैले पनि सुनेँ। त्यसपछि म जिल्ला अदालतमा लामो समय बसाइ भयो। त्यो गाडी प्रहरीहरूको गाडी एकदम कम छ होइन, गाडीको कारण चाहिँ कुरिराख्नुपर्छ। अनि अरू व्यक्तिहरू लगेपछि सामूहिकतामा लाने हो, एक्लै लिएर हिँड्ने कुरा छैन। अनि मलाई जाँदाखेरि लाँदाखेरि हतकडी लाउनु भएन, मतलब यहाँ पक्रेर लाँदाखेरि पक्राउ गरे हो नि त त्यो त। त्यसपछि अब त्यहाँ प्रहरीले अदालतहरूमा लाँदा सरकारी लाँदाखेरि चाहिँ म्याद थप्न लाँदाखेरि हतकडी लाएर लिएर जानुपर्छ। अब त्यो त ठुल्ठुला नेताहरूलाई त लाएको थिएन, ठिकै छ केही छैन लाएन होला। मलाई हतकडी लाउन हतकडी लगायो भने थिएँ, नेपाल प्रहरीले मेरो इच्छा पुरा गर्दै म धन्यवाद दिन्छु होइन। त्यसपछि म अनि मलाई प्रहरी परिसरबाट हिँडाउँदै सरकारी वकिल लाँदै गर्दाखेरि मास्क पनि लगाएको थिएन, केही पनि थिएन, सानले हिँडिरहेको थिएँ क्या म पुरा। अ दाइ के भन्थ्यो, भाइ यो सुटिङ हो भन्थे। अस्ति भर्खर म्युजिक भिडियो रिलिज गरेँ, भाइ यो सुटिङ हो, यो हो र दाइ भन्थेँ होइन। किनभने
भद्रकालीबाट यहाँ बानेश्वरको यो
होइन सरकारी वकिल कार्यालय भद्रकालीबाट यहीँ यतापट्टि सरकारी वकिल छेउमा छ नि त, त्यही 3 देखि 4 मिनटको डिस्टेन्समा हो। हत्केला ठम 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 हिँड्दैछ पुलिस पनि। अँ दाइ के छ नि, ठिक छ भाइ, ठिक के हो दाइ के भन्, भाइ के गर्नु फिल्मको सुटिङ हो भाइ यो भनिदिएँ होइन। त्यसपछि सरकारी वकिलमा गऱ्यो। अनि पछि अदालततिर पनि मलाई आम मान्छेहरूले बाटोमा सोधे।
आम मान्छेले सोधे।
अनि अदालततिर गएपछि पनि सबै किन थुन्यो होला, किन समायो, के भयो के भयो भन्ने, यस्तै हो राज्यले अब टेप लाउन खोज्यो मलाई भने होइन, यस्तै यस्तै रमाइलो भयो। अनि त्यसपछि उहाँ पुगेँ, पुगेपछि मलाई अनि हिरासतमा चाहिँ राख्यो। हिरासतमा राखेपछि त्यहाँ सबै मैले चिनेका र मलाई चिनेर मैले चिनेका, हो दाइ नमस्कार भन्ने इन्सपेक्टर साहबदेखि असै साहबदेखि जवानदेखि लिएर हल्दार साहबहरू सबै होइन, केही छैन सफल सर भन्ने होइन। अनि टक्कसँग अनि मेरो त्यहाँ चाहिँ विवरणहरू भरेँ होइन। अनि विवरण भरिसकेपछि मेरो अब सब लेखेपछि मेरो सामानहरू त खासै केही थिएन। ल तपाईँ कहाँ बस्ने भने रबि लामिछाने बसेको ठाउँमा बस्ने कि दुर्गा बसेको ठाउँमा बस्ने कि भन्दै हुनुहुन्थ्यो। ठिक छ, मलाई अलिकति हेडेक हुन्छ, धेरै भिडभाड भएको ठाउँमा म बस्दिनँ होइन, सुरक्षा कुराहरू पनि हुन्छ भने। अनि त्यही ब्याङ्किङ कसुरकादेखि विभिन्न जेनजी भाइहरू केही तल पनि थिए माथि पनि थिए, उहाँहरू बसेको ठाउँमा चाहिँ बस्ने इच्छा जाहेर गरेँ। 21जना चाहिँ त्यहाँ मान्छेहरू हुनुहुँदो रहेछ। अनि त्यहाँ म छिरेँ, छिरेपछि मलाई नमस्कार गर्नुभयो, हो दाइ भन्नुभयो होइन। अनि त्यस्तै त्यस्तै रमाइलो भयो। राति खाना चाहिँ मासु भात खुवाउँछौँ हामी भन्नुभयो होइन। अनि एउटा क्यान्टिनको खाना खाने, एउटा चाहिँ सरकारी खाना दाल भात त्यहीँ खाने, दाल अनि मुला मात्रै, बिहान आलु मुला, राति मुला आलु, त्यस्तो हो भनेर थियो रहेछ। अनि त्यसपछि चियाहरू यताउता खुवाउनु भयो। अनि हिजो बिहान चाहिँ मैले सरकारी खानै खान्छु नि भनेर त्यही बिहान आलु मुला, राति मुला आलु भन्ने तरिकाले थोरै खाना खाएँ। अनि त्यही भयो, हिरासतभित्र चाहिँ त्यसरी म बसेँ।
कति दिन भयो बसाइ तपाईँको हिरासत?
म त्यही एक रात सुतेँ। र मैले यो कुरा तपाईँलाई भन्नै पर्छ, हिरासतभित्र जेनजी भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ, बहिनीहरू सायद भाइहरू बढी हुनुहुन्छ। अनि एकजना मान्छे चाहिँ तपाईँको 59 58 पुगेको व्यक्तिलाई महानगरपालिकाले कुनै एउटा निर्णय गर्यो, उहाँलाई त्यहाँ चित्त बुझेन। अनि यो के लेखेको, एउटा लेख्ने एउटा किन लेख्नु भन्दाखेरि तँलाई भनेर त्यहाँ लछार पछार कुटपिट भयो। त्यो मान्छे न्यायको लागि सिडिओ या प्रहरीमा उजुरी लिएर गयो, उल्टो कुटे खाएको मान्छेलाई पनि च्याप्प समाएर धकेलेर भित्र हालिदिएर छ। एउटा मान्छे चाहिँ जाँड खाएछ टन्न, फिट्टु बनाएछन्, ल भाइ तँ त सुत्ने यस्तो ठाउँ हो भनेर खै कसको कोठामा लगेर चिने कता कोठामा लगेर सुताइदिएछन्। जाँड खाएको मान्छे सुताएपछि त अनि चोरी केस भनेर त्यसलाई पनि हाल्दैछन्। अब एउटा मान्छे चाहिँ जेनजी आन्दोलनमा सानो के सामान टिपेर डस्टबिनतिर अथवा के हाले जस्तो थियो अरे, च्याप्प समाएर उसलाई पनि हाल्दैछ खोरमा। हेर्नुहोस् है, भनेपछि जेनजीहरू, रियल जेनजीहरू चाहिँ यतिखेर हिरासतमा हुनुहुन्छ। अनि सिंहदरबार जलाउँछु भन्ने लुसिफरलाई पक्राउ नगर्ने, जुल्फे हजारौँ कैदी भयो भने जुल्फेलाई पक्राउ नगर्ने, अनि जेनजी भनेर बिचरा त्यो फोटो भिडियो देखेकै आधारमा पक्राउ गर्न मिल्छ। तत्काल उहाँहरूलाई कसुर अनुसारको अवस्था हेरेर रिहाई गर्न चाहिँ म माग गर्छु। मैले यो हिरासतको भित्रको चाहिँ मैले अनुभव मैले देखेँ।
एक दिन बस्नुभयो, एक रात सुत्नुभयो, सुताइ कस्तो भयो?
एक हो सुताइ बडो गजब भयो। त्यहाँ चाहिँ छोटे राजनदेखि लिएर दाउद इब्राहिमदेखि लिएर होइन इन्टरनेसनल कुराहरू त्यहाँभित्र चाहिँ साथीभाइहरूले सुनाउने। मलाई केही मान्छेहरूको चाहिँ मलाई पनि सर्च गरेर पढ्न मन लाग्यो क्या, के भयो त युवराज सफल छोटे राजन होइन, दाउद इब्राहिम होइन, बिन लादेन होइन, होइन रमाइलो खालको चाहिँ अनुभव भयो। अनि त्यहाँ कुराहरू सुन्ने हो मलाई त अब तपाईँले हरेक कुराहरू तपाईँले पनि गर्नु भन्ने हो भने म त अलि अन्तर्मुखी, धेरै मलाई सामूहिकतामा बोल्न मन लाग्दैन, सो चुप लाएर बस सुनिबस्ने हो। अनि त्यस्तै भयो। त्यसपछि रातिलो सुतौँ भन्ने कुरा हो। अनि अब मैले चाहिँ के भनेको थिएँ भने कम्तीमा पनि बेड चाहिँ बेडै बनाएर 1 1 1 1 होला कि भन्ने जस्तो थियो, तर बेड त होइन, तर ओछ्यान लहरै लाग्यो आफ्नो ठाउँमा उ गर्ने। त्यहाँभित्र अब कमान्डर तोक्या हुन्छ हिरासतमा होइन, नाइके साइके के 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 पनि हुन्छन्। अनि उनीहरूले सबै भेटघाट गर्ने, इधर उधर गर्ने सबै तिनीहरूलाई गरे हुन्छ। सबैले चिनजान गरे, म नाइके, म फलानु कमान्डर यताउता भने ठिक छ, मेरो लागि त सबै कमान्डर, म पनि कमान्डर। अनि मलाई चिया खुवाउनु भयो यताउता। अनि त्यहाँ चाहिँ मान्छे अनुसारको दुर्गा प्रसाईले चाहिँ त्यहाँ जानुभएको रहेछ, खै के गर्यो भने दुर्गा प्रसाईले चाहिँ उतातिर पठाइदियो हामीले भन्दै थिए, उतापट्टि दुर्गालाई सुत्यो हो, हामीले बाल दिन्नौ तपाईँलाई हामीले चाहिँ भनेर अरू अर्कै सुत्ने ठाउँमा आउनुहोस् यहाँ बस्नुहोस् भन्ने, यहीँ सुत्नु भन्दै थियो। फेरि अर्को मान्छे नयाँ नयाँ आयो नि त, अनि भोलि यो भर्खर आएको यहाँ त्यहाँ लफडा हुन्छ नि त। नै नै नै, मलाई जहाँ सुते नि हुन्छ, मलाई कुनै मान सम्मान पनि चाहिँदैन, तपाईँहरूले माया गरिदिनु भने। अनि राति सुतेपछि मेरो घुर्ने बानी छ हेर्नुहोस्, अपट्टै घुरेछु म हेर्नुहोस्, घुर्रा घुर्रा गरिरहेको छु। पुलिस पनि हो के हो के करायो भन्छन् अरे ड्युटीमा बसेको अफिसर। अनि निदाउँछु भन्छु, निदाउँछु, दाइ नगर्नु न भन्छ, ए भाइ गर्छु होइन, फेरि निदाउँछु, फेरि घाँडा घुर्रा सुरु। अनि त्यो भाइ दाइ ननिदाउनु न भनेर ऊ सुत्न पाएन, म उसले भनेर म सुत्न पाइनँ क्या, 3 घन्टा 3.5 घन्टा सुत्नै पाएन। आँखा हेरे हेरे गरेर आउँछु, कति गऱ्यो फेरि घुरिहाल्यो। युवराज सफलको चाहिँ घुराइ काण्डले पनि बिचरा साथीहरूलाई डिस्टर्ब त भएन, तर निन्द्रा त भन्न त सक्नु भएन। यदि म बस्या भए म चाहिँ छुट्टै, मलाई छुट्टै कोठामा चाहिँ घुर्ने व्यवस्थासहित मिलाइदिनु भन्नेवाला थिएँ। मलाई त्यहाँ तल साथीहरूले चाहिँ प्रहरीहरूले सफल सरलाई चाहिँ हामी घुर्ने ठाउँमै मिलाइन्छौँ भनेर भन्नुपर्ने भएको थियो। घुर्न चाहिँ भएन। हिजो चाहिँ बेलुका घरमै आएर घुरेँ। समग्रमा हिरासतमा तपाईँको चाहिँ यो खालको अनुभव हो। र हिरासतमा परेका मान्छेहरू सबैजना अपराधी होइन, अपराधी भनेर लगेको होइन, शङ्का लागेको मान्छेलाई हो कि होइन भनेर अनुसन्धानमा लगेको हो। त्यसैले हिरासतमा पहिलाको भन्दा अहिले बसाइ एकदम राम्रो छ। जे भए पनि होच्यान लगाइदिएछ, ओढ्नी चाहिँ होच्याउँछ, जत्रो ज्यान भए पनि एउटा मान्छे सुत्न मिल्ने सिङ्गल बेड बराबरको चाहिँ ठाउँ चाहिँ त्यति नै बराबर, त्योभन्दा अलिक ठिक्कको अवस्था छ, ओढ्नी सोड्नी छ, त्यहाँभित्र छुट्टै अनुशासन छ। कोहीले भाँडा धुनु पऱ्यो, कोही बाथरुम सफाइ गर्नु पऱ्यो।
तपाईँले केही गर्नु
मैले गरिनँ, मलाई गर्न दिनु भएन, म नमस्कार गर्छु होइन। अनि त्यसपछि तपाईँको चाहिँ बढार कुँडार गर्ने, बिहानै उठेर तपाईँको चाहिँ अब एक्सर्साइज गर्ने, म त त्यति जान्दिनँ होइन, लन्ठेङ लिन्ठेङ म पनि अलि यता पर्दैन भन्दै थिएँ, म नि यसो अलि 1-2 मिनट हल्ने होइन। त्यस पछाडि अनि राति रोल कल हुँदो रहेछ, हाजिर गर्ने होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ अर्को के हुन्छ भने खानपानको चाहिँ एकदम हिरासतभित्र 60 रुपियाँ पैसा बराबरको खाना खुवाउनु पर्दो रहेछ।
60 रुपियाँ बराबर।
अनि बिचरा खल्याङ्ग दाल छ है, तरकारी त्यस्तै अनुसारको छ, भात चाहिँ टन्नै दिँदो रहेछन् है, झ्याप्पै, म त धेरै खान सक्दिनँ, झ्याप्पै हाल्ने क्या, भात जति पनि पाइन्छ त्यहाँ होइन, दालहरू पनि पाइन्छ, तर भने जस्तो छैन। अब पुलिसलाई भनेर हुँदैन नि त बिचरा। गृह मन्त्रालयले रासनमा जो सिधा खुवाउँछ नि त्यसमा पनि अब चाहिँ तपाईँको ध्यान दिन पर्यो र प्रहरीको रासन पनि दोब्बर बनाउन पर्यो। एपिएफदेखि लिएर नेपाल आर्मी, नेपाल पुलिस सबैको रासन पनि दोब्बर बनाउन पर्यो। र कैदीहरूलाई, थुनुवाहरू भनौँ न, कैदी नभनौँ, थुनुवाहरूलाई खुवाउने खाना अथवा कैदीहरूलाई खुवाउने खानाको पनि गुणस्तर चाहिँ वृद्धि गर्नु पर्यो। अनि लास्टमा हिजो चाहिँ मैले खाना बाँड्ने काम गरेँ होइन। अनि सफल सर युवा सफल आउनु पर्यो भन्नुभयो। अनि खाना बाँड्ने काम चाहिँ मैले त्यही 30-35 जना जतिलाई चाहिँ खाना निकालेर दिएँ समग्रमा।
तपाईँले अरूले बनाइदिएर ल्याइदिएको खाना तपाईँले बाँडिदिनु भयो।
त्यहाँ तल हुन्छ
त्यहाँको नाइके को रहेछ? जेलको नाइके, हिरासतको नाइके?
होइन। अब नाइके को को थिए, अब कमान्डर समान्डर भन्नुहुन्थ्यो, मलाई नाम याद भएन। फेरि उहाँले यो भिडियो हेरेपछि मलाई गाली नगर्नु होइन। एउटा क्रिप्टो करेन्सीमा परेको एकजना भाइ हुनुहुँदो रहेछ होइन, उहाँको पनि युवा भाइ लगेर जाग दिएर रहेछ। अनि यस्तै अरू हाम्रो खै के दाई भन्नुहुन्थ्यो होइन, अब मलाई नाम याद हुन्न, मैले भनेको छु तपाईँहरूको नाम मलाई याद हुँदैन, मान्छे भेट्यो भने चिन्छु भनेर चाहिँ फेरि अहिले गाली गर्नु होला। फेरि नम्बरसम्म राखेको छु मैले, पऱ्यो भने गर्नु भनेको छ। अब भनिहालेँ नि, जेनजी केसदेखि लिएर अरू के के केसमा त्यसै सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको छ, के भनेको कसो भनेको छ, 60 दिनदेखि 45 दिनदेखि मान्छेहरूलाई 90 दिनदेखि थुनै थुनै छ होइन। यी सबै अवस्था चाहिँ मैले हेर्ने मौका पाएँ। त्यही हो।
मोबाइल, तपाईँको मोबाइल चाहिँ कति बेला जफत भयो अथवा स्विच अफ गर्न भनियो अथवा के भयो? तपाईँ शम्भु मार्गमै तपाईँको मोबाइल
मलाई शम्भु मार्गमा हुँदैखेरि मेरो मोबाइल साथमा थियो, मलाई मोबाइल कसैले खोसेन, सम्मानका साथ उहाँले लिएर जानुभयो।
मोबाइल त्यो गोजीमै।
प्रहरी कार्यालय हुँदा पनि गोजीमै थियो। अनि त्यस पछाडि सरकारी वकिलमा जाने बेलामा पनि मेरो गोजीमै थियो। अदालतमा पुगेपछि चाहिँ मेरो बानी त सबलाई थाहा नि, फेरि भिडियो बनाइहालेँ हालिहाल्ने, ल है कमान्डर मोबाइल खोस् भने, होइन सरले दिइसक्नु भने मोबाइल म अफ गरेँ। अनि म तपाईँको पुलिसमै हुँदाखेरि चाहिँ एकचोटि चाहिँ अब मैले हालिदिउँ क्या हो, फोटोसोटो अथवा भिडियो केही बनाएर बाथरुम गएको थिएँ, बाथरुम जान पनि पर्ने थियो, प्लस एउटा भिडियो सिडियो बनाएर हालिदिउँ क्या हो भनेर इच्छा हान्नु जस्तो लाग्यो, कसम लाग्यो होइन। तर दाहिने दिमागले त्यो भनौँ, देब्रे दिमागले के भनौँ भने तैँले नहाल होइन, मेरो मनले हाल भनौँ, हाल्ने भनेरै गएँ। तर दिमागले चाहिँ तपाईँको चाहिँ दिमागले नहाल भनौँ, किनभने प्रहरीको नियन्त्रणमा छु होइन। प्रहरीले तत्काल मेरो मोबाइल खोसेन, मलाई मान सम्मान गरेर हो नि त, तपाईँलाई थाहा छ नियन्त्रण लिन साथ पुलिसले मोबाइल नियन्त्रणमा लिन्छ, हो कि भन्नु त। तर मैले ती हुँदाहुँदै पनि म यस्तो यस्तो भने फोन गरेँ, मलाई प्रहरीले केही पनि भन्नु भएन।
कसलाई फोन गर्नु?
मैले मेरो चाहिँ टिभी कार्की मेरो सचिवालय प्रमुखलाई फोन गरेँ, अनि उहाँको म्यामले पनि उहाँलाई चाहिँ अलरेडी पहिले फोन गर्नुभएको रहेछ, हजुर चाहिँ मलाई लग्दैछ, टेन्सन नगर्नु, म सिधै चाहिँ आउँदैछु। अनि मेरो वरिष्ठ अधिवक्ता डाक्टर साहब सुरेन्द्र भण्डारीलाई पनि मैले फोन गरेँ, डाक्टर साहब यस्तो छ भने चाहिँ ठिक छ, मैले जानकारी गराएँ। पेसीको चिन्ता थियो मलाई, म घर जाने कुरा चिन्ता, यस्तै यस्तै चिन्ता थियो। अरू व्यक्तिहरू म त के खाएर बस्ने हो, मलाई के को टेन्सन नि होइन, कसैले फोन पनि नगर्ने, धम्क्याउँदा नधम्क्याउने आनन्द थियो नि त। तर खालि मेरो केही कामहरू सेड्युलको कारण हो। अनि त्यसपछि त्यहाँ अनि म टोइलेट गएँ, गएपछि मैले अब भिडियो बनाऊ कि भन्ने सोचेँ, दिमागले भिडियो नबना भनौँ, इठार लेखेर 3 अक्षर पुर्याएको थिएँ भाइ। अनि मलाई लिएर आउनु प्रहरीले चाहिँ बाहिरै हुनुहुन्थ्यो, अँ सफलजी कति ढिलो भन्नुभयो। मैले सोचेँ प्रहरीले मलाई यत्रो विश्वास गरेको छ, मैले यदि भिडियो पोस्ट केही गरेँ भने उहाँलाई अप्ठ्यारो पर्छ नि त, बिचरा एउटा हल्दार इन्सपेक्टर एउटा सही साहबको असही साहबको जागिर जान्छ नि त जवानको।
उहाँहरूलाई अप्ठ्यारो।
म त कानुन मान्ने मान्छे हो भाइ, पुलिसले मलाई सहुलियत दियो भन्दै मैले मिसयुज गर्न मिल्दैन, हैट त मूर्ख नहै त भनेर मेरो दिमागले भन। सर्लक्क मोबाइल अफ गरेँ, त्यहीँ अफ गरेँ। अफ चाहिँ मैले प्रहरी हुँदै अफ गरिरहेको थिएँ, पछि दिएपछि उहाँहरू खुसी हुनुभयो। त्यही हो।
टाइम पास चाहिँ के गरेर गर्नुभयो त? झन्डै झन्डै 3 दिन, एक दिन सुत्नुभयो, 2 दिन 3 दिन जति यो झमेलामा तपाईँ पर्नुभयो। टाइम पास चाहिँ
होइन मलाई 13 गते समाएको, हिजो 14 गते होइन, 14 गतेमा निस्किहालेँ नि।
एकै दिनको दिन निस्किनु, एक रात सुतेर निस्किनु भयो। टाइम पास चाहिँ अरू के के भयो त्यहाँ हिरासतभित्र? अरू के के भयो?
त्यहाँ हिरासतभित्र गफ उहाँहरूले के भन्नु भने जेनजी आन्दोलनमा तपाईँको धारणा के हो?
साथीहरूले गफ के गरे, तपाईँलाई के भनेर चिन्दो रहेछ?
त्यहाँ त जेनजी आन्दोलनमा केही न केही गतिविधिमा संलग्न भएका भाइहरू दाईहरू समथिङ उहाँहरूलाई चाहिँ समाएको। मैले भने जेनजी आन्दोलनमा एउटा जेनजी शहीद भयो, त्यो जेनजी हो। हिरासतमा भएको तपाईँहरू जेनजी हो।
घाइते जेन्जी हो, माइतीघर मण्डलामा बस्ने जेन्जी हो। सुदन गुरुङ जस्ता पानी बेचुवाहरू, पानी बाँड्नेहरू, लुसिफर बालेन शाह र रबि लामिछाने जस्ता घामटी जेन्जी होइनन्। यिनलाई यी अपराधीहरूले फाइदा लिए। त्यसैले म तपाईँहरूको न्यायको लागि काम गर्न चाहन्छु। उहाँहरूले दाइ अब तपाईँले जुल्फे सुल्फेलाई जेल हाल्नु पर्यो भनेर म्यान्डेट मलाई उहाँहरूले दिनुभएको छ।
हिरासतमा।
हिरासतबाट म्यान्डेट लिएर युबराज सफल आएको छ। दाइ तपाईँ लड्नुहोस्, तपाईँ त छुटिहाल्नुहुन्छ दाइ, केही रहन्छ तपाईँको भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँहरू छुट्नुहुन्छ। म चाहिँ अब लागु औषध मुद्दामा फँसेका मान्छेहरू पनि थिए। दाइ हामीसँग पैसा छैन, तपाईँले कोही राम्रो हो कि लगाइदिनु पर्यो दाइ भन्ने, अरू मान्छेहरूले पनि दाइ सहयोग गर्नु पर्यो तपाईँले भन्ने। मलाई यति धेरै आत्मीयता, यति धेरै माया गर्नुभयो। त्यो ठाउँमा हिरासतको निरीक्षण गर्न भगवान्ले मलाई पठाए जस्तो भयो क्या। जस्तै गरी तपाईँको अब के अरे बिर्को लाको बट्टामा कसरी पस्यो कमिलो भने जस्तो युबराज सफल हिरासत पऱ्यो। अनि बिर्को लाको बट्टामा त्यो कमिलो कसरी निस्क्यो बाहिर कमिलो भने जस्तो फुत्तमा निस्क्यो क्या, होइन? त्यो भएको कारणले हो हो यो मान्छेहरू खसी काटेछन्, बियर सियर कुखुरा सुखुरा खाएछन् साथीहरूले।
कसरी छिर्यो पनि थाहा छैन, कसरी निस्कियो पनि थाहा छैन।
मैले हेरेपछि रमाइलो भएछ, तर खेर त गयो नि त। अब तपाईँले खाएको बियरको पैसा कसले तिर्दिने, कसले तिर्दिने तिम्रो बियरको पैसा कसले तिर्दिने लुसिफर भने जस्तो हुने भयो नि त। अब युबराज सफललाई चाहिँ अब
ए भनेको तपाईँ हिरासत पर्यो, युबराज सफल चाहिँ पक्राउ पर्यो भनेर मान्छेले खसी काटेर बियर खाएछ।
समाचार आएपछि हो खाएछन्, अब 10 वर्ष जान्छ 100 वर्ष जान्छ भन्दैछन्। म त मुद्दा लाल हो नि त।
यो त तपाईँले पनि सिकायो हो नि त। तपाईँले रविजी बाहिर निस्किँदा के पर्दाखेरि तपाईँ खसी काटेर खान्छु, आज म टुच्च लगाउँथेँ भनेर भन्ने मान्छे तपाईँको पालोमा
होइन, ठिक छ ठिक छ ठिक छ, तर म बाघ हो। कागजी बाघलाई मान्छेहरूले लगेर थन्क्याउँछन्, थुनिदिन्छन्। रबि लामिछाने त कागजी बाघ न हो, 8-9 महिनाभित्र बसेर निस्क्यो हो नि त ऊ त। म त रियल बाघ हो नि, रियल बाघ धेरै खोरा भन्न सक्दैन। मलाई प्रहरीले, त्यहाँको सरकारी वकिलहरूले, जसले तपाईँ बाघ हो, स्यालको रजाइँ बाहिर धेरै भएको छ, ब्वाँसोहरूको रजाइँ छ, भुसिया कुकुरहरूको रजाइँ धेरै भएको छ, दाइ तपाईँ बाहिर जानुहोस् भनेर उहाँहरूले मलाई पठाइदिनु भयो। बाघ बाहिर आइसक्यो। त्यही हो, रमाइलो भयो।
बाघ बाहिर आयो। तपाईँको एउटा भिडियो ट्रोल भयो, ल मलाई कसले पक्राउ गर्नु सक्छ भन्नुहुन्थ्यो नि। यो देशमा राज्य छ, पुलिस प्रशासन छ, अड्डा अदालत छ, तिनका विरुद्धको गतिविधि गर्ने, मुखमा जे पायो आए त्यही आरोप लगाउने, ब्लेम लगाउने, अपशब्दहरू बोल्ने, अपमान गर्ने गर्यो भने त राज्यले त पक्राउ त गर्छ।
यस्तो छ यस्तो छ यस्तो छ।
अब तपाईँ चाहिँ अलिकति चेत्नुभयो कि चेत्नु भएन?
धन्यवाद। तपाईँलाई म एउटा कुरा के भन्छु भने, अघि पनि मैले भनेको थिएँ, युबराज सफलले दम्ब देखाएकै हो। मैले गरेका कुरा रियलाइज गर्नलाई मलाई कुनै ठुलो कुरा छैन। म घमण्डी भएकै हो, म गतिछाडा भएकै हो,
भएकै हो।
मैले मान्छेलाई धम्क्याएकै हो, च्यालेन्ज दिएकै हो। अहिले पनि म दिन्छु। भ्रष्ट दलाल तस्कर माफियाहरूलाई सधैँभरि म च्यालेन्ज दिन्छु। मैले भनेको थिएँ हतकडी लगा, 24 घन्टाभित्रमा हतकडी लगा भनेको। मेरो गुनासो छ, अन्तर्वार्ता पब्लिस भएको त्यो भिडियो आएको 24 घन्टाभित्र मलाई हतकडी लाउनु पर्थ्यो, किन यति ढिलो लाउनु भयो? र नेपाल प्रहरीले देखाइदियो नि त। म नमस्कार गर्छु, जय नेपाल भन्छु। नेपाल प्रहरीले युबराज सफल त घमण्ड नगर, पागल भएर नबोल त, वैचारिक रूपमा पागल भएको हो म विचारको दृष्टिले, र म अलिकति उत्तेजित पनि भएको हुँ। म स्वीकार्छु यो कुरा। र मान्छेहरूले यो पागललाई किन ठेगान लाउँदैन, कसैले छुन सक्दैन भन्ने भ्रम थियो। तर हामीले बुझ्नपर्छ, कानुनले जो कोहीलाई पनि समाउन सक्छ, ढिलो चाँडो हो। राज्यसँग कसैको पनि केही लाग्दैन, जोसुकै व्यक्ति होस् क्या, ढिलो चाँडो राज्यले चाह्यो भने, एक्सन लियो भने जस्तोसुकै माइकलाल भए पनि त्यसलाई एरेस्ट गर्न सक्छ नेपाल प्रहरीले, होइन? होला महाधिवक्ताले एउटा प्रसङ्ग मुद्दा हाले, त्यसमा अहिले पछि म चर्चा गरौँला। जे जसो प्रसङ्ग भए पनि नेपाल प्रहरीले जिल्ला अदालत काठमाडौँले युबराज सफल जस्तो मान्छेलाई, यहाँ त मान्छेलाई के छ भने युबराज सफल यस्तो हो, बाघ कसरी छुनु छैन, कसरी केही गर्दैन, परिचालित हो रहेछ त। नेपाल प्रहरीले मलाई समाएर लगो त भाइ, के भारतले विज्ञप्ति निकाल्यो र, अमेरिकाले विज्ञप्ति निकाल्यो र, चाइनाले विज्ञप्ति निकाल्यो र युबराज सफललाई पक्राउ पर्यो भनेर?
या तपाईँको चाहिँ राजनीतिक दलहरूले लेटर हेडमा युबराज सफल हाम्रो मान्छे हो, हाम्रो दाना पानी खान्थ्यो, परिचालित हो, यसलाई तुरुन्त छोड भनेर कुनै पार्टीले विज्ञप्ति निकाल्यो र? थाहा भयो नि युबराज सफल नेपालको संविधानको लागि परिचालित भएको थियो, अलिकति मुखमा लगाम लगा भन्ने खालको मलाई बाहिरबाट सुझाव पनि छ। मलाई अदालतले पनि हेरो नि त, त्यहाँ अदालतले भिडियो हेरो, एउटा महिला मान्छेले त्यसरी बोल्न नआउने हो, भोलि भोलि चुल्ठो समाएर घुमाउला, अरू अभद्र व्यवहार गर्ला, यो त गर्न मिल्दैन नि। त्यसैले युबराज सफल जस्तो न्यायिक अभियन्ताले यस्तो बोल्न भएन, हुँदैन, यो गलतै गर है, यसलाई पक्राउ चाहिँ गर्नै पर्छ, जेलमा हाल्ने नहाल्ने न्यायाधीशले भोलि गर्ने कुरा हो। तत्काल हेर्दाखेरि त एउटा महिला मान्छेलाई चाहिँ अपमान गरेकै रहेछ भन्ने तपाईँको अदालतलाई लाग्यो नि त। पुलिसले खुरुखुरु गरेर समायो र सुशीला कार्कीले फोन गरेर पुलिस पठाएर समाएको होइन नि त, अदालतमा गयो, अदालतले हेरो होइन। त्यसले गर्दाखेरि यो चाहिँ युबराज सफल
यो चाहिँ तपाईँ आफूले पनि रियलाइजेसन चाहिँ गर्नुभयो।
होइन, गल्ती गरेको कुरा म स्वीकार गर्छु, म झुट बोल्ने मान्छे होइन, होइन।
हो, ठिक हो।
र चुरो कुरामा मैले जुन एउटा अन्तर्वार्ता दिएको थिएँ, पछि मलाई प्रहरीले पनि देखाउनु भयो, मैले त्यहाँ के बयानमा के भने म युबराज सफल भएर सामाजिक न्यायिक अभियन्ता भएर यो बोलेको होइन, म एउटा जाहेरवाला हो, म सहकारी पीडितको पक्षमा मर्न मार्न हिँडेको मान्छे हो। अनि एउटा राज्यले जेलमा हालेको मान्छेलाई चाहिँ कति करोड खाएर के गरेर गरे हो यो? अख्तियारमा छानबिन गरेको छु, सर्वोच्चमा मुद्दा हालेको छु। म पागल दिमागी हालत, कहिलेकाहीँ दिमागले काम गर्दैन, पागलको अर्थ दिमाग खुस्किनु होइन क्या। कहिलेकाहीँ दिमाग रिङ्ग्यो भने, दिमाग खाली भयो, काम गरेन भने त्यो बेला मान्छे आवेशमा आउँछ, उत्तेजनामा आउँछ। जेनजी आन्दोलन सोच विचार गरेर भएको होइन नि, मुख्य योजनाकारले सोच विचार गरेर प्लान बनाए, सबै गरे। जो दौडे गए, तोडफोडमा संलग्न भए, जो आन्दोलनमा लागे, त्यसको दिमाग खुस्केर गयो हो क्या। विवेकले काम नगरेर आक्रोशित भएर गरे हो नि त, आवेगमा आएर गरे हो। आवेगमा आएर गरेका कुराहरूलाई हामीले त्यसलाई चाहिँ सामान्य अवस्थामा लिन मिल्दैन। त्यो र सामान्य अवस्थामा युबराज सफलले कसैलाई धम्की दिन, गाली गर्न, जथाभावी बोल्न मिल्दैन। तर दिमागले काम नगरेपछि असामान्य अवस्था परिस्थिति आएपछि युबराज सफलले यो गरेको। फागुन के अरे तपाईँको भदौ 23 पछि 24 आयो भने जस्तै पहिला महाधिवक्ताले मुद्दा फिर्ता लिने काम गर्नुभयो, उहाँले जथाभावी गरे, त्यसको विरुद्धमा मैले बोले हो। त्यही भएर यस्ता कुराहरू मैले जानजान गरेको होइन, अन्जानमा गरेँ, गल्ती हो, रियलाइज गर्नु ठुलो कुरा हो होइन।
अन्जानमा गयो।
उहाँलाई मैले त्यसो उहाँको व्यवहारले गर्दा हो, उहाँले पनि त मलाई एकल फोन गरेर के यस्तो यस्तो गर्नुभएछ सफलजी भने अब के हुन्थ्यो, सर्वोच्चमा सँगै बहसमा सामेल हुने होइन, अघिल्लो दिन भोलि होइन पक्राउ अगाडि प्लान त्यो रहेछ, म डराउँदिनँ नि त।
देखरेख भयो तपाईँको महानिरीक्षकसँग?
त्यो कारणले गर्दाखेरि उहाँको कारण यो अवस्था आएको। त्यसैले गर्दाखेरि यो मैले स्वीकार गरिसकेपछि भावी दिनमा मलाई सरकारी वकिलको हाकिम साहबले पनि सफल सर भोलि यस्तो हुँदैन नि, मैले भनिदिएको छु। यदि मैले उहाँलाई फेरि पनि मुख छाडेँ, जथाभावी बोलेँ भने तपाईँले मलाई पक्राउ गर्न आउनु पर्दैन, नक्खु कारागार हो या सुन्धाराको जेल हो या दिल्ली बजार हो, कहाँ हो, सिधै मलाई कोठा नम्बर तोकिदिनुहोस्, तपाईँ कहाँ बयान दिन आउँदिनँ म, मेरो म्याद थप्नु पर्दैन, सिधै मलाई खोरमा जागिदिनुहोस्, तपाईँहरूको स्रोत साधनलाई म यति धेरै खर्च गराइदिन्न, सिधै मलाई जेलमा हाल्नुहोस्, तपाईँलाई हामीले जेलमै हाल्छु भनेको छौँ, त्यस्तो कुरा गर्ने तपाईँ भन्नु, ठिक छ भनेर म निस्केँ।
होइन, लम्पसारै परेर आउनुभएछ नि तपाईँ त, होइन?
लम्पसार होइन, कसरी लम्पसार भयो भने मैले मुद्दा फिर्ता लिँदै माफी मागेर आएको हो र। तर म जतिको बौद्धिक मान्छेले
अपशब्द नबोल्ने, चर्को नबोल्ने भन्ने,
चर्को बोल्न मिल्छ, किन मिल्दैन, किन डराउने म? तर मैले भद्र तरिकाले शिष्ट तरिकाले बोल्ने होइन, किनभने मैले अलिकति राम्ररी बोल्यो भने अरूले पनि त शिक्षा पाउँछ नि त।
भद्र तरिकाले बोल्ने, मान सम्मान राखेर।
धेरै मान्छेको गुनासो म स्वीकार्छु, जे पनि बोलेको छ, जे पनि बोल्छ अन्त मैले अब कहिले बोलिन्छ, मिडियाले उ गरेर कुन बेला प्रेसर आइभएको बेला बोलिन्छ। तपाईँसँगै कतिको स्टुडियो फुटेछन्, कतिको क्यामेरा फुटेछन्, कतिले झापड खाछन् युबराज सफलबाट। तर त्यो उत्तेजित कसले बनायो भन्ने कुरा होला नि त। उसै उत्तेजित भएँ त म, उत्तेजित बनायो कसले?
यो तपाईँको कतिौँ पटकको हिरासत हो युबराजजी?
यो दोस्रो पटक हो। म 70 सालमा चुनाव बहिष्कार काण्डमा यो अस्ति रेकर्ड पनि निस्क्यो त्यहाँ है। तपाईँको ए झिझिना अभद्र व्यवहारको मुद्दा रहेछ यार, केही रहन्छ दाइ तपाईँको।
यदि म दुई तिनवटा मुद्दा भएको भए पुलिसले मलाई कहाँबाट छोड्थ्यो भने, कहाँ थियो मुद्दा त्यहीँ जेलमा हालिदिनेवाला रहेछ प्लान थियो। तर मेरो त कहीँ मुद्दै छैन भनेपछि युबराज सफल चोखो मान्छे हो, म किन डराउने?
घर परिवारले के भन्नुभयो? घर परिवारले कसरी थाहा पाउनुभयो?
अब घरमा चाहिँ
तपाईँ हिरासत परेपछि तपाईँको बाबा मम्मीले चाहिँ कहिले थाहा पाउनुभयो?
मेरो मुख्य मेरो प्रमुख सहयोगीलाई चाहिँ उहाँले सुरुदेखि नै म उहीँसँग हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो घरमा चाहिँ नभनिदिनु ल प्लिज भनेको थिएँ, आत्तिन्छ नि त। अनि त्यसपछि मिडियाले 4:30 बजेतिर निकालेपछि बल्ल घरको मान्छे थाहा पाएर उहाँसँग कुरा भएछ। अनि टेन्सन गर्दै हुनुहुन्थ्यो अरे, उहाँले मेरो सहयोगीले चाहिँ सम्झाउनु भयो, टिपी कार्कीजीले सम्झाउनु भयो। त्यसपछि त्यत्तिकै त्यत्तिकै भयो। अनि हिजो निस्केपछि मम्मीले फोन गर्नुभयो, दिदीले फोन गर्नुभयो, ल छोरा त भित्र पऱ्यो भने शून्य, त निस्केछस्, मेरो छोरोले गलत गरेर रहेनछ होइन, राम्रो काम गरेर त तैँले निस्केछ, तैँले गलत गरेर तँलाई थुनिहाल्थ्यो नि, हामी खुसी भयौँ, ल नडरा, टेन्सन नगर, हामी छौँ। मेरो दिदीले, मेरो मम्मीले, मेरो भान्जीले त्यो भन्नुभयो। त्यही हो।
त्यही भन्नुभयो। यो मासु काटेर खाने, बियर खाने चाहिँ को रहेछ फेरि?
घन्टे अपराधी ग्याङहरू, लुसिफर जुल्फे सुल्फेका एजेन्टहरू त हुन्। 100 वर्ष जेल जान्छ रे। आइया ठिक छ भाइ, गल्ती गऱ्यो भने 100 200 वर्ष गइन्छ नि, टाउको दुखाइ विषय भएन नि त होइन। अनि कैदी रे अझ मलाई त रबि लामिछाने भने चाहिँ कैदी होइन, म चाहिँ कैदी रे। ल कैदी भए कैदी नै ठिक, अब के भन्नु त,
होइन, उहाँहरूलाई नि अब यो घन्टे सन्टे जुल्फे लुसिफर भन्न तपाईँले नछुट्ने, गाली गर्न नछुट्ने,
त्यो त भन्छु, त्यो त भन्छु
उहाँहरूको पनि साह्रै चित्त त तपाईँले दुखाउनु भएको छ नि त।
होइन। बिम्ब प्रतिको प्रयोग गर्न पाइन्छ, मैले नाम लिएको छैन, जुल्फे सुल्फे, मैले जुल्फे भने म पनि जुल्फे हो, सुल्फी भन्छ भने म पनि सुल्फे हो। त्यो गर्न मिल्छ। उहाँहरूले पचाइसक्नु भएको छ। तपाईँलाई एउटा कुरा मैले के भन्छु भने, कोही पब्लिक मान्छे हो, उच्च ओहदाको मान्छे हो भने चाहिँ गोली नै हान्न आए पनि, हान्न खोजे पनि एकचोटि एक्सक्युज दिनुपर्छ। यो त मलाई कति ट्रोल बनाएको छ यार, कलौटे भनेछ, सुँगुर भनेछ, के भनेछ। तपाईँ सोच्नुहोस् त, मैले यही महाधिवक्ताकै शैली अपनाएँ भने कतिजना मान्छे जेल जान्छ सोच्नुहोस् त, जेल नगर्ने कतिजनाको पक्रापछि जाने सोच्नुहोस् त। कलौटे भन्, सुँगुर भन्, बुङ्गुर भन्, म त युबराज सफल हो। कालो मान्छेले कलौटेको कमेन्टमा कलौटे लेखेको हुन्छ क्या त्यसले, उसले आफ्नो नाम चाहिँ कलौटे भनेको हो क्या। कतिले रिप भन्छन् मलाई, कतिले अभद्र व्यवहार गरे।
तपाईँलाई कलौटे भनेर केही फरक पर्दैन?
अब म कलौटे होइन, यति ह्यान्डसम छु, कतिपय मान्छेहरू कति ह्यान्डसम भयो तपाईँ भन्छन् होइन, मलाई त के फरक पर्छ। तर म अब कानुनी उपचारमा जाँदैछु। कोही कसैलाई क्या, मलाई कसैलाई त्यो प्यारो छ, कोही कलौटेहरूलाई प्यारो छ भने सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, कसैलाई कलौटे भन्ने पनि एकजना तेजेन्द्र परियार भन्ने, म कलौटे हो, कलौटे ब्रान्ड मेरो हो भन्ने, उहाँले पनि कपिराइटको मुद्दा हाल्नु होला होइन, उहाँले चाहिँ अब कपिराइटको मुद्दा हाल्नु होला, म युबराज सफल मुद्दा लाल हो होइन, त्यसले गर्दाखेरि।
तपाईँ त मरेको त्यो मर्यो भनेर नाकमा फुलको माला साला लगाइदिएर ठुलो अब रिप्ले भन्नु।
तर त्यसरी मलाई मात्र कुरा रहेन क्या, कसैलाई कलौटे भनेर रङ्गभेद गर्न मिल्छ, वर्णभेद गर्न मिल्छ, अनि मान्छेले सुँगुर भन्न मिल्छ, जथाभावी गर्न मिल्छ, मिल्दैन नि। अति गरेका छन्। म पनि साइबर ब्युरोमा गएँ भने हजारौँ मान्छे कम्तीमा बयान दिन त आयो नि त, विचार गर्नु होला। त्यही हो।
रविजीले बालेनजीले केही प्रतिक्रिया जनाउनु भयो तपाईँ गएको सन्दर्भमा?
खै
अफिसियल्ली अनअफिसियल्ली त हामीले केही थाहा पाएको छैन। तपाईँसँग केही कुरा भयो, कुराकानी भयो कि?
मलाई थाहा छैन, मलाई थाहा छैन। उहाँहरू खुसी हुनु होला नि, अब युबराज सफल सोड भन्ने होला। जस्तै गरी आज यदि म हिजो ननिस्किया भए आज समय र म्यादै थियो होइन, आज म्याद थप्ने कुरा हुन्थेन, भोलि बिदा थियो, सार्वजनिक बिदा, 6 गते पनि सार्वजनिक शनिबार उसो सार्वजनिक बिदा होइन।
तपाईँ झन्डै एक हप्ता
त्यसपछि अब गर्दाखेरि 10-15 दिन तर दबाब चाहिँ दबाब भएछ यिनीहरूलाई,
पक्कल दबाब दिएछ।
जनताले जेनजीहरूले नै दबाब दिए, खबरदार युबराज सफल जस्तो देशभक्त मान्छेलाई थुन्न पाइँदैन र जेनजीहरूले नि म मेरो पक्षमा बोलिदिनु भयो। मेरा साथी, मेरा शुभचिन्तकहरूले स्ट्याटस लेखेर आम जनताले पनि, अनि महाधिवक्ता विरुद्धमा मुद्दा हाल्ने युबराज सफल, सर्वोच्च अख्तियार उसकै कार्यालयमा हाल्ने, अनि त्यही महाधिवक्ताले मलाई अर्कोले हाले भए केही हुन्थेन क्या, कुरो बन्द भयो नि, कुनै पब्लिकले हाले भए केही हुँदैन थियो। यो त राजनीतिक प्रतिशोध त मलाई देखियो नि त प्रत्यक्ष, यो त राजनीतिक प्रतिशोध हो युबराज सफलमाथि। तर अमेरिकादेखि लिएर यो सिआइएको एजेन्टहरूलाई त मलाई सरकारी वकिल लिएर नेपाल प्रहरीले युबराज सफल भनेको न्यायिक अभियन्ता हो, यो मान्छेलाई पक्राउ पुर्जी जारी गर्न पनि पर्दैन थियो, एकखल फोन गरेर आउँथ्यो, लु हजुर आउँदै गर्दिनँ भन्थ्यो, यसलाई मुद्दा पनि चलाउनु पर्दैन थियो। किन बुझ्ने मान्छे युबराज सफल, लाखौँलाई हजारौँलाई न्याय दिने मान्छेले अन्याय गर्दैन भन्ने उहाँहरूलाई परेको थियो। एकजना इन्सपेक्टर साहबले के भन्नुभयो भने, सफल सर तपाईँलाई पक्राउ पुर्जी गरेछन्, तपाईँलाई पक्राउ पुर्जी ल्याउनै पर्दैन थियो नि, तपाईँ पक्रिनु पर्दैन थियो। यदि म चाहिँ अनुसन्धान अधिकृत भएको भए एकल फोन गरेर बोलाउँथेँ, तपाईँ आइहाल्नु, कुन चाहिँ भाग्ने मान्छे भाउडा हो र तपाईँ। प्रहरीभित्र पनि मलाई माया गर्ने अफिसर पनि हुँदो रहेछ त्यहाँ। अर्कोलाई लाग्यो होला कुन खेमाको थियो होला, होइन जेलै मतलब पक्राउ गरेर ल्याउनु त भन्यो होला, तर फेरि पनि त्यो मलाई त्यसो भन्ने मान्छे चाहिँ राम्रो, पक्राउ गर्ने नराम्रो म भन्दिनँ। पुलिस हो, आफ्नो ड्युटी गरेर म नमस्कार गर्छु नि तपाईँले मलाई।
आफ्नो ड्युटी। एकैछिन अलिकति तपाईँको वैयक्तिक कुरा गरौँ युवराजजी, तपाईँलाई कलौटे भन्दा केही फरक पर्दैन भन्नु, म सार्वजनिक व्यक्ति हो, भन्न पाउनुपर्छ भन्ने तपाईँ।
हजुर म कलौटे होइन, हो हो भन्नुभयो, मैले मुद्दा अहिलेसम्म हालेको छैन, होइन। मलाई श्रद्धाञ्जली दिएका छन्, मलाई दुनियाँ थरी भनेका छन्, तर मैले त कसैलाई केस हालेँ। त्यसैले मैले तपाईँलाई
तपाईँलाई तपाईँको फोटोमा कुकुरले पिसाब फेरिदिएकोसम्म फोटोहरू ट्रोलहरू देख्न पाइन्छ।
ठिक छ, मेरो मुखमा होइन फोटोमा गरेका हुन्, यो क्राइम हो नि त। तर यति साह्रो त मैले महाधिवक्तालाई गरेको थिइनँ होला नि त। त्यसले गर्दाखेरि मैले अघि तपाईँले ठ्याक्कै तपाईँले प्रसङ्ग जोड्नुभयो, मैले के भने भने हामी भनेको सार्वजनिक मान्छे हो, गालीलाई पनि नमस्कार हजुर भन्नुपर्छ, तालीलाई पनि हजुर हजुर भन्नुपर्छ। कसैले थुक्यो भने पनि के गर्ने, अब कालो मोसो दल्यो भने पनि के गर्ने, गोली हान भने गोली पनि खान तयार छु म।
सहनु पर्यो।
क्या म केही भन्दैन थियो। महाधिवक्ताले त्यति भन्यो भन्दैमा उहाँले मुद्दै हाल्न जानुपर्ने जरुरत थियो, उहाँको अधिकार थियो। उहाँलाई मैले अपमानजनक शैलीले बोली गाली गरेर ठिक छोडिदिनु गरेन, तर अनि उहाँले मुद्दै हाल्न जानु पर्थ्यो। यसले फाइदा त मलाई भयो नि त।
के फाइदा भयो तपाईँलाई?
अनि देख्नु भएन, जनता ओर्लेको देख्नु भएन,
पुरै आनन्द, सारा मान्छे खुसी थिए तपाईँ
होइन सामाजिक सञ्जालमा देख्नु भयो नि तपाईँले,
हिरासत जाँदाखेरि सारा मान्छे एउटा छाडा थियो।
होइन हजारौँ सुन्नु लाखौँ करोडौँ मान्छेले भिडियो हेरे मैले धेरै साथीहरूले राम्रै इन्कम पनि गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद पनि भन्छु। किनभने सरकारले एक रुपियाँ तलब दिँदैन, आफ्नो युट्युब च्यानलदेखि फेसबुक पेजहरू हेरे राम्रै चाहिँ कन्टेन्ट गएको छ र साथीहरूलाई कम्तीमा पनि थोरै चियापान गर्ने खर्च भयो। यसलाई मैले अन्यथा लिएको होइन, जे भए पनि कहाँ दुःख गर्ने मान्छेले यस एउटा राम्रो कन्टेन्ट त भयो नि त। युबराज सफललाई सित्तैमा कसैले प्रचार गरिदियो र मिडियाका साथीहरूलाई पनि राम्रै कन्टेन्ट पनि भयो, राम्रै अब थोरै डलर पनि आयो।
तपाईँ थप चिनिए म भन्ने लागेको छ तपाईँलाई,
चिन्ने भन्दा पनि युबराज सफललाई सित्तैमा कसैले अझै स्थापित गरिदियो।
स्थापित हुनुभयो त।
युबराज सफलले महाधिवक्ताका विरुद्धमा मुद्दा हालेको थियो, सर्वोच्चमा हाल्यो, अख्तियार पनि हाल्यो, त्यही रिसले महाधिवक्ताले फसाएछ नि यसलाई भन्ने त मान्छेलाई पऱ्यो नि त। यस्तो उपयुक्त टाइममा चाहिँ गऱ्यो नि। नमस्कार छ तपाईँलाई, मेरो गुनासो छैन।